आजको तेस्रो लघुकथा रहेको छ लघुकथा छोडपत्र। लघुकथाकार हुनुहुन्छ रमेश सुवेदी, ललितपुर 13 कुसुन्तीबाट। लघुकथा छोडपत्र यसरी सुरु हुन्छ। सम्पत्तिको दुःख नहुँदा नहुँदै राम्रै जागिर हुँदा हुँदै पनि साथीहरूको लहै लहैमा प्रवेश विदेश हानियो। करिब 1-1.5 वर्षको बसाई साथी सङ्गतिको कारण सुरा सुन्दरीको लत लागेपछि कम्पनीको जागिरबाट निकाला भई घर फर्कियो। घरमा आफूभन्दा ठुला मान्यवर नभएपछि कसैको डर भर नहुँदा दिनौँ पिएर आउने र अनेक न्यु खोज्दै श्रीमती उत्सुकतालाई कुटपिट गर्न थाल्यो। बुझ्ने भइसकेका छोराहरू आमाको दुःख देखेर बाबुलाई घृणा गर्दै यो बाउ छोडिदिनुहोस् र हामीलाई अर्को माया गर्ने बाउ ल्याइदिनुहोस् भन्न लागे। 2-4 वर्ष सहेर बसे पनि अति हुँदा छोराहरूले भनेको मान्न बाध्य भएपछि प्रवेशलाई छोडपत्र गरेर छुट्टै बस्न थाले। यसैबीच आफन्तको घरमा निम्ता मान्न जाँदा भेट भएको पाको उमेरको व्यक्ति कुरा गर्ने सिलसिलामा सँगै पढ्दाको साथी, दुई छोरीको पिता श्रीमतीले छोडेर गएकोले एकल जीवन बिताउने भन्ने थाहा भयो। कुरा मिले आफ्नो छोराहरूले बाबु पाउने, उसको छोरीहरूले आमा। उत्सुकता झल्यास बिउजेर सँगै निदाउँदै गरेको श्रीमानतिर हेर्दै ओहो कस्तो सपना देखिछु भन्दै प्रवेशलाई च्याप्प समाउँदै भने, हजुर कहिले विदेश नगइस्यो है। लघुकथा यसरी समाप्त भएको छ। यति मिठो लघुकथाको लागि लघुकथाकार रमेश सुवेदी सरलाई हार्दिक बधाई भन्दै यसको समीक्षा गरिदिनु हुन सरलाई अनुरोध गरेँ। सर।
नमस्कार। अनि रमेश सुवेदी उहाँ पनि एकदम गच्चीकै लघुकथाकार हुनुहुन्छ। छोडपत्र भन्ने लघुकथा भर्खर वाचन भयो। रमेश सुवेदीले पनि बहुत सुन्दर तरिकाले लघुकथा लेख्नु भएको रहेछ। यो धेरै राम्रो लघुकथा लेख्नु भएको रहेछ। म यसमा लघुकथामा हुनुपर्ने यसका गुणहरू जे जे हुनुपर्ने हो यो सबै छ। यसको शीर्षक कौतूहलपूर्ण छ, शीर्षक छोटो छ, उठान पनि एकदमै लगभग राम्रो छ, यसलाई एकदमै उत्कर्षमा पुर्याइएको छ र महत्त्वपूर्ण कुरा चाहिँ यसको अन्तिमसम्म कौतूहलता, अन्तिम हरफमा गएपछि मात्रै सपना देखेको पो रहेछ त भनेर एउटा चाहिँ कौतूहलतै कौतूहलता बनाएर लघुकथालाई समापन गरिएको छ। त्यसैले यो पनि असाध्यै राम्रो लघुकथा छ बन्दना। अब म यो लघुकथाभित्रको कथावस्तु नै विश्लेषण गर्नु पर्यो, कस्तो कथावस्तु हो त यो भनेर। अब यो लघुकथा चाहिँ एउटा घरमा आफूभन्दा ठुला मान्यवर नभएपछि कसैको डर भर नहुँदा दिनहुँ पिएर आउने र अनेक न्यु खोज्दै श्रीमती उत्सुकतालाई कुटपिट गर्न थाल्यो भन्ने वाक्य छ है। अनि मैले चाहिँ अब खोजे थाप्न थालेँ नि त बन्दना,
हजुर हजुर।
होइन। अब जो मान्छे बिग्रिएको छ होइन, बिग्रेको मान्छेले, बिग्रेको भनिएको मान्छेले ठुला बडाको मान्यवरको कुरा मान्ला त?
मान्दैन, मान्दैन, अवश्य मान्दैन।
मान्दैन होइन। त्यसो भएको हुनाले यो एउटा चाहिँ नि जुन यहाँ सुरु गरिएको छ कथामा कि मान्यवर ठुला मान्यवर भएको भए त मान्थ्यो, त्यस्तो हुँदैन थियो भन्ने जुन चिन्तन छ, यो चिन्तन चाहिँ पुरानो चिन्तन हो, परम्परागत चिन्तन हो। त्यो मान्छेले मान्दैन, त्यो बिग्रिएको मान्छेले ठुला हुन् कि मान्यवर हुन् कि मान्दैन भन्ने एउटा मैले खोजे थापेँ। अर्को यो लघुकथामा श्रीमतीलाई कुटपिट गर्न थाल्यो भन्ने छ र श्रीमतीलाई कुटपिट गर्न थालेको भइसकेपछि छोडपत्र गरेको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो लघुकथाको एकदमै ज्यादै महत्त्वपूर्ण कुरा मलाई लागेको है, यो छोडपत्र जुन गरेको छ, कानुनी उपचारको बाटो खोजेको छ, यो महत्त्वपूर्ण कुरा हो। यो लघुकथाको जति सुन्दर पक्ष मलाई लागेको कुरा हो। यो अवधारणाको लागि उहाँलाई चाहिँ रमेश सुवेदीलाई मैले बधाई भने, किनभने कुटपिट गर्छ, मिल्दैन, चल्दैन भने छोड्नुपर्छ, मेरो मान्यता हो त्यो।
किन किन
त्यो एकदमै परम्परा आदर्श देखाएर यो हुनेवाला होइन भन्ने युगको माग हो। अब र अन्तिममा चाहिँ जुन विदेश नगइस्यो है भनेर लघुकथा समापन गरिएको छ, यसमा विदेश जान हुँदैन भन्ने कुरा चाहिँ पारिवारिक विखण्डन हुन्छ, श्रीमानले छोडिदिन्छ, भन्ने त्रास छ। अनि त्यो चाहिँ यसको मूल थिम चाहिँ परिवार विखण्डन हुन्छ विदेश गयो भने, त्यसैले विदेश नजानु है भन्ने यसमा सन्देश छ। यो पनि यो परम्परावादी आदर्शवादी अथवा एउटा नै चिन्तन हो, किनभने छोड्नु पर्यो भने सँगै बसेर पनि छोड्छ, विदेश गइरहनु पर्दैन, हैन। अनि तर यथार्थ कुरा चाहिँ त के हो भने विदेशमा गएर आय आर्जन गर्ने कुरा भनेको चाहिँ संसारभरिको मान्यता हो। नेपालमा त झन् कुरा प्रबल हो। नेपालको हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि पहिलेदेखि नै नेपालीहरू विदेशमा गएर जागिर खाएर नेपाल फर्कने लाहुरे प्रवृत्ति भन्छन्, भन्न थालियो पछि त्यसलाई। त्यो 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 नेपालको एउटा आय आर्जनको विशेषता नै हो। अहिले मात्रै रेमिटेन्स पठाएर नेपाललाई धानेको होइन विदेशमा काम गर्नेहरूले, पहिले पनि हो। त भन्ने यो चिज भयो। अब यो लघुकथामा हेर्दाखेरि अलि विवरणात्मक भयो। यो यसको बनौट चाहिँ, यसको प्रस्तुति चाहिँ, यसको विकास पक्ष चाहिँ बहाव भनौँ न, बहाव चाहिँ अलि वर्णनात्मक भयो भन्ने लाग्यो, अलि आख्यानात्मक, अलि भनौँ न संवादहरू पनि त्यसमा हालेर घटना बनाएर चाहिँ नि यसलाई गरेको भएदेखि हुने। यद्यपि यो लघुकथा पढ्दाखेरि सुन्दाखेरि एकदम आयाम लामो देखिन्छ, तर यो सपना देखेको हुनाले आयाम पनि मिलेको छ। भने सपना देखाएर सपनाको कुरा गरेर पनि आयामलाई छोटो पार्न सकिँदो रहेछ भन्ने पनि यो लघुकथाले पुष्टि गरेको छ। लामो कालखण्ड त छ, घटनाक्रम त लामो कालखण्डको छ, तर सपनामा देखेको देखाएर बडो चतुरतापूर्वक यो लघुकथामा आयाम छोटो बनाइएको छ। यो पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। यो लघुकथाको सबभन्दा महत्त्वपूर्ण कुरा कौतूहलता हो, जो एकदम अन्तमा मात्रै छ। र अन्तमा पनि भनौँ न, अब त्यो चाहिँ त्यो अर्कोसँग ऊ गयो कि गएन, कुरा मिले आफ्नो छोराहरूले बाउ पाउने, उसका छोरीहरूले आमा पाउने भन्नेमा चाहिँ नै ऊ चाहिँ गयो कि गएन भन्ने पनि कौतूहलता छ। र झल्यास सम्झिएर यो कुरा चाहिँ आएको छ। त्यसो भएपछि यो लघुकथाको ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ कौतूहलता हो, जो लघुकथाको एकदम ठुलो गुण हो। टक्क कौतूहलता भइदियो भने पढ्न ए अब के हुने भयो, अब के हुने भयो, अब के हुने भयो, अब जाने भयो कि भएन भन्ने कौतूहलता हुँदा हुँदै लघुकथा सकिन्छ र एउटा सन्देश प्रवाह गर्छ। अब यो चाहिँ सपनाको विश्लेषण भएको छ। यो सपनाको विश्लेषण गर्नुपर्ने हुन्छ यो लघुकथाको भित्र पस्नको लागि। फ्रायडले नै हुन अहिलेसम्मको सपनाको विश्लेषण गर्ने होइन, उनले इन्टरप्रिटेसन अफ ड्रिम भन्ने पुस्तकमा सपना बारेमा लेखेका छन्, जसलाई उनले चाहिँ अनकन्सियस माइन्डले भन्छ, सिम्बोलहरू हुन् सपनाहरू भनेको, त्यसले जीवनको सिम्बोल बताउँछ, मान्छेको दिमागको रोगलाई पत्ता लगाउन सहयोग गर्छ भन्छन् उनले। अनि यो लघुकथामा यो कुरा जाँदाखेरि अनकन्सियस माइन्ड, अब अवचेतन जुन दिमाग छ, हामीले लाग्छ हामीले कल्पना गरिरहेका छैनौँ, हामीले त्यसमा चिन्ता गरेका छैनौँ भने जस्तो लाग्छ, तर हाम्रो अवचेतन दिमागले त्यो कुरा कल्पना गरिरहेको हुन्छ। त्यो चाहिँ यो लघुकथामा छ। लघुकथामा चाहिँ जस्तो यसो हेरेँ मैले, आफैलाई हेरेँ, पहिले पहिले अमेरिका आउनुभन्दा धेरै पहिला पहिला कुरा गरेँ मैले, मेरो आफ्नै, म न्युयोर्क खुब देख्थेँ, न्युयोर्क, पेरिस होइन, सपनामा देखिन्थ्यो। तर त्यो कस्तो न्युयोर्क हुन्थ्यो भन्दाखेरि नेपालकै कुनै गाउँघर, कुनै सहर जस्तै मात्रै हुन्थ्यो, किनभने मैले न्युयोर्क त देखेको थिएन, त्यसैले मेरो सपनामा त्यो न्युयोर्कका भवनहरू आउने कुरै थिएन। त भन्दा जे देखियो अनकन्सियस माइन्डमा जे देखियो सपनामा त्यो आउने हो भन्ने सिद्धान्त अन्तर्गत यो लघुकथा लेखिएको छ। त्यसो भएकोले यहाँको चाहिँ नै जुन पात्र छ त्यो पात्र चाहिँ तर्सेको छ, श्रीमानले छोडिदिन्छ, छोडपत्र गरिदिन्छ, बदमास हुन्छ, बाहिर गयो भने, श्रीमान बाहिर गयो भने बिल्ली बाठ पार्छ भन्ने त्रास छ।
महिला पात्रमा हो। त्यो त्रासबाट यो लघुकथा लेखिएको छ, त्यो त्रासको बिचोबिच यो लघुकथा लेखिएको छ। र यसको सन्देश चाहिँ, यो लघुकथाको सन्देश चाहिँ कुनै पनि मूल्यमा, कुनै पनि मान्यतामा, कुनै पनि आधारमा छोडपत्र चाहिँ गर्न हुँदैन भन्ने सन्देश दिनु हो। फेरि माथि छोडपत्र गरेको सपनामा देखेको भए तापनि यो लघुकथाको सन्देश भनेको चाहिँ, लघुकथाले भन्न खोजेको कुरा चाहिँ जेसुकै भए पनि छोडपत्र चाहिँ गर्नु हुँदैन, टाढा जान हुँदैन, विदेश जान हुँदैन, यो गर्न हुँदैन, तर छोडपत्र चाहिँ गर्न हुँदैन भन्ने परम्परावादी मान्यता नै हो। यो पनि कुनै पनि हालतमा छोडपत्र गर्नु हुँदैन भन्ने मान्यतामा यसको सन्देश आधारित छ। अब सन्देशमा बहस गर्न सकिने भइयो बन्दना, यो सन्देश कस्तो त भन्ने बहस गर्न सकिने भइयो, होइन? किनभने श्रीमान श्रीमती मिलेर बस्ने हो, अन्डरस्ट्यान्डिङसँग मिलेर बस्ने हो, बस्न सके बस्ने हो। अन्डरस्ट्यान्डिङ त गर्नै पर्छ, दुईजना बसेपछि अन्डरस्ट्यान्डिङ, एकले अर्काको अन्डरस्ट्यान्डिङ गरेन भने चल्दैन, कम्प्रोमाइज गर्नु पर्यो, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। अब अन्डरस्ट्यान्डिङ गरेर सक्ने भएन भने के हेर्ने, भएन भने के हेर्ने भन्दा भएन भने आफ्नो बाटो लाग्ने। अब अबको समयमा बालकृष्ण सोमले मुकुन्द इन्दिरामा भनेको जस्तो पति भक्ति त मर्दैन पापी पति भए पनि, बडो आदर्श वाक्य हो नि त्यति बेलाको यो, होइन? देशभक्ति त मर्दैन तुच्छै देश भए पनि, पापी पति भक्ति त मर्दैन पापी पति भए पनि भन्ने जुन एउटा सन्देश त्यहाँ एउटा जुन दर्शन दार्शनिक वाक्य त्यति बेलाको त यो गजबको हो, होइन? तर अब यो सिद्धान्तले पतिको भक्ति गरेर बस्नुपर्छ या छोडपत्र गर्न हुँदैन भन्ने सिद्धान्तले, दर्शनले, सन्देशले अहिलेको समाजमा काम लाग्दैन। त्यसैले हामी अग्रगमन चाहने लेखकहरूले यदि अग्रगमन चाहन्छौँ भने यस्तो कुराहरू विचार गर्नुपर्छ। किनभने यो मैले किन भन्छु भने बन्दना, अहिलेको युगमा म अलि समयभन्दा अगाडि हिँडेको छु कि के हो पनि मलाई थाहा छैन। मलाई कस्तो लाग्छ भने अहिलेको युगमा महिला आफै 100% हो, पूर्ण हो, खण्डित होइन, आधा आकाश होइन अथवा साझा आकाश पनि होइन। महिला आफै पूर्ण आकाश हो, पुरुष आफै पूर्ण आकाश हो भन्ने मान्यता राख्ने हुनाले मैले सन्देशमा यो अलिकति थोरै, यद्यपि लघुकथा एकदम राम्रो छ, कहीँ केही छैन। अब अन्त्यमा दुईटा कुरा फेरि थपेँ समग्रमा कि मैले माथि पनि भने कि सृजना गर्नु चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। हामी लेखकहरूले बुझ्नुपर्ने, हामीले घमण्ड पाल्नुपर्ने, इगो पाल्नुपर्ने कुरा चाहिँ के हो भने लेखकको इगो हुने ठाउँ चाहिँ सृजना गर्नु भनेको महत्त्वपूर्ण कुरा हो। यो ईश्वरीय कुरा हो। यो तथ्यलाई हामीले बिर्सनु हुँदैन। ए मैले रद्दी लेखेँ, नराम्रो लेखेँ, लेख्नै आएन, मैले लेखेको भएन, यो हामीले पाल्ने होइन। हाम्रो जुन सर्जकले सृजना गर्छ त्यो सृजना ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। बच्चालाई पढाउन बस्यो, क पढाउन बस्यो, अनि यसो धर्को तान्दा र क को आकृति हो कि हो कि जस्तो मात्रै लेख्छ बच्चाले, क बनिसकेको हुँदैन, राम्रो हुँदैन। यसो हेर्दा यो क बनाउनु खोज, वा thank you very good भनेर त्यसमा 100% नम्बर कति राम्रो लेख्यो, उसले प्रयास गर्यो, उसको सृजना हो त्यो। त त्यस सृजनाको महत्त्व महत्त्वपूर्ण हुन्छ, यो कुरा हामीले बिर्सनु हुँदैन। अनि अर्को कुरा चाहिँ सृजनामा, हाम्रा सृजनामा, सबैका सृजनामा सुधारको गुन्जाइस हुन्छ, कहिले पनि सुधार सकिँदैन, यो पनि हामीले बुझ्नुपर्छ। यति गरेँ अब मेरो त एकदमै कसैले गुनपुतलीले नलगाउने, रातो मसी नलगाउने, कसैले केही नभन्ने खालको लेखेँ भन्ने इगो पनि पाल्न हुँदैन, किनभने सुधारको गुन्जाइस सधैँ हुन्छ। र यस्ता परिचर्चा कार्यक्रमहरू जुन हामी गर्छौँ, छलफल गर्छौँ, ती कार्यक्रमहरूले निसन्देह सिर्जनामा सुधार ल्याउन मद्दत गर्छ, त्यसमा दुई मत छैन। र एउटा कुरा अन्तिममा चाहिँ के भने, अब यो परिचर्चा यस्ता कार्यक्रममा समीक्षकले अथवा अब भनौँ न समीक्षकले, समालोचकले, परिचर्चाकारले सुझाव दिन्छ, सर्जकलाई दिन्छ।
दिनै पर्छ, धर्मै त्यही हो। अनि त्यो दिएको सुझावहरू चाहिँ मेरो एकदमै महत्त्वपूर्ण आग्रह भनेको चाहिँ सर्जकलाई जच्यो भने मात्रै मान्नुहोस्। सर्जकलाई जच्छ त्यो परिचर्चाकारले दिएको, समीक्षकले दिएको सुझाव भने मात्रै मान्नुहोस्, जचेन भने नमान्नुहोस्, जचेन भने नमान्नुहोस्। किनभने सर्जक खण्डित होइन, सर्जक आफैमा सार्वभौम हो, सर्वे सर्वा हो। आफ्नो विचारको लागि ऊ सर्वे सर्वा हो, आफ्नो लेखनीको लागि ऊ सर्वे सर्वा हो। उसलाई कसैले अङ्कुश लगाउने, कसैले सीमा निर्धारण गर्ने गर्न सक्दैन, गर्न पनि हुँदैन। त्यसो भएको हुनाले यदि मेरो चाहिँ लेख एकदमै राम्रो, यसमा त कतैबाट घुनपुती लाग्न हुँदैन, यसले यसो भनेछ भन्ने हो भने त्यो चाहिँ सुपर इगो भयो, काम नलाग्ने इगो भयो, त्यस्तो हुनु हुँदैन, किनभने जेमा पनि गुन्जाइस हुन्छ भन्ने यति कुरा भने आज बडो राम्रो राम्रो लघुकथाहरू मलाई पारेर मेरो यो आजको बिहानी एकदम सुन्दर बनाइदिनु भएकोमा हाम्रो लघुकथा केन्द्र सम्पूर्ण टिम यहाँ उपस्थित हुनुभएका सबैलाई नमन गर्छु। वन्दना, अब चाहिँ बिदा हौँ। धन्यवाद।